नमस्कार सेवारो आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईँको माझमा म भीमनारायण लिम्बू चौबिसे अनलाइन मिडिया, चौबिसे सेरोफेरो र भीमनारायण लिम्बू फेसबुक पेजमा एकैसाथ उपस्थित भएको छु। चौबिसे सात मनबुदुक धनकुटा साबिक वार्ड नम्बर 3 निवासी युवा व्यावसायिक साथै मनबुदुक बजार व्यवस्थापन समितिका अध्यक्ष केदार निरौलाको 40औं वर्ष पुगेको उपलक्ष्यमा श्री बुदुक माध्यमिक विद्यालयमा अध्ययन गर्ने शिशु कक्षादेखि कक्षा 5 सम्मका छात्रा छात्रालाई कापी कलम र पेन्सिल वितरण गर्नुभएको छ। 20,000 बराबर नगदको खर्च गर्नुभएको छ। शिशुदेखि 5 कक्षा अध्ययन गर्ने जम्मा 200 विद्यार्थीहरूलाई कापी कलम र पेन्सिल दिने कार्यक्रम मात्र नभएर 2वटा सुन्तलाको बिरुवा र एभोकाड 3वटा बिरुवा समेत केदार निरौलाबाट विद्यालयलाई अनुदान दिनुभएको छ। जन्मदिनको अवसरमा केक काटेर हजारौं खर्च गरिन्छ। आज आफै अध्ययन गरेको विद्यालयमा पढ्ने विद्यार्थीहरूको पठनपाठनमा ज्ञान विकास र हौसला होस् भन्ने उद्देश्यबाट फरक कार्यको थालनी गरेको हुँ भन्नुहुन्छ केदार निरौला। जन्मदिनको शुभकामना दिन विद्यालयको अभिभावक सङ्घका अध्यक्ष ललित चेम्जोङ, कृष्ण गोविन्द चेम्जोङ, विद्यालयको प्रधानाध्यापक तिलविक्रम लिम्बू र अन्य शिक्षक शिक्षिका र विद्यार्थीहरूबाट अबिर खाता ओढाई केदार निरौलाको जन्मदिनको उपलक्ष्यमा भारी शुभकामना दिनुभएको थियो। केक काटेर फाल्तु खर्च गर्ने गरिन्छ, फरक कार्यको सुरुवात केदार निरौलाबाट भएको छ भन्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हर्क चेम्जोङबाट यसरी शुभकामना दिनुभएको छ।
बुदुक निवासी केदार निरौलाले जुन सुरुवात गर्नुभएको छ यो अत्यन्तै राम्रो छ, सकारात्मक छ। त्यो दृष्टिले मैले हेरेको छु। त्यसो हुनाले उहाँलाई म जन्मदिनको धेरै धेरै अनमोल शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँको आगामी दिन चाहिँ सुखमय बितोस्, हर्ष उल्लास साथ बितोस्, उहाँको सब परिवारलाई पनि म त्यो भन्न चाहन्छु। र विशेष गरेर बर्थडेले अहिले ल्याएको परिवेशमा जुन बर्थडेमा केक काट्ने, फर्चुल खर्च गर्ने, रमाइलो गर्ने, नाच्ने, केक काट्ने त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि उहाँले यो कार्य सुरुवात गर्नुभएको छ। यो कार्य सुरुवात गर्दाखेरि उहाँले अत्यन्तै सोचेर नै गर्नुभएको जस्तो लाग्छ। उहाँले यस स्कुलभित्र मेरो जन्मदिनमा अध्यक्षज्यू म यो बोट बिरुवा रोप्ने र बर्थडे मनाउने भन्दै हुनुहुन्थ्यो। मैले त्यो सँगै यहाँ 1 देखि 5 क्लासका विद्यार्थी भाइ बहिनीलाई पनि दर कफी दिन सकियो भने आफ्नो जन्मोत्सव अलिक भव्य भएको महसुस हुन्छ र आफूलाई पनि सन्तुष्ट हुन्छ भन्ने मैले सल्लाह दिएँ।
उपस्थित सम्पूर्णलाई चकलेट बाँडेर जन्मदिनको शुभकामना कार्यक्रम यसरी समापन भएको थियो।